आफूले पनि लगभग 4-5 वर्ष भइसक्यो यसरी सत्सङ्ग गर्दै, अब विभिन्न हजुरहरू जस्तो ज्ञानीहरूसँगबाट केही केही यसो लिन खोजिरहेको होइन, तर पनि शरीर भानमै छु हुन्छ नि, आफूलाई शरीर नै ठानिरहेको छु होइन। अब हुन त शास्त्रमा हजुरहरूले यत्रो भन्नुहुन्छ नि, यो शरीर म होइन, म परमात्मा स्वरूप, प्रेम स्वरूप, बोध स्वरूप, आनन्द स्वरूप, तर त्यो पूर्ण भाव आएको छैन,
यदि शरीर म भए शरीरलाई थाहा पाउनुवाला को त?
त्यसलाई थाहा पाएको छैन मैले। तर जति घोट्दाखेरि पनि म राजन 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 भन्ने भावै आउँछ त आमा।
राजन भन्ने त जन्मेपछि दिएको नाम हो नि।
ए त्यो जाँदैन, त्यो मेटिँदैन राजन भाव।
राजन भाव त गएकै छ। तपाईँ भुसुक्क निदाएको बेलामा राजनलाई थाहा पाछ र?
ए छैन छैन, हो छैन,
सपनामा तपाईँ अर्कै राजन हुन्छ, यो राजन हुँदैन।
हो हुँदैन, हो
तपाईँको मनमा अहर्निश राजन त हुँदैन, सम्झेको बेलामा राजन हुन्छ।
हुँदैन, हो।
त राजन भनेकोलाई थाहा पायो कसले?
ए
राजन त भन्छ, तर थाहा पाएर भन्छ। राजन भन्नेलाई जसले थाहा पायो त्यो राजन होइन।
ए
वर्तमान के हो? भित्र म स्वरूपको अनुभव गरिराख्ने, म ब्रह्म हुँको अनुभव गरिराख्ने। सोहम, सो भनेको जीव, त्यो जीव नै म हुँ। प्राणायामलाई बढाऊ भनेको होइन, कुम्भकलाई बढाऊ भनेको हो।
ए
कुम्भकलाई बढाऊ भनेको, कुम्भक बढेपछि परमात्माको अनुभव बढ्छ र जीव नै परमात्मा भइहाल्छ।
कति बढाउने त आमा, यसलाई कति बढाउने?
कति बढाउने? जहिलेसम्म आफूलाई संसार चाहिँ स्वप्नवत प्रतीत हुँदैन तहिलेसम्म बढाइराख्ने,
संसारलाई स्वप्नवत बनाउनै पर्छ।
बनाउनै पर्छ।
ए
यो सपनाको संसार र विपनाको संसार, मनलाई परमात्मामा राख्नु नै सबैभन्दा ठुलो पुल हो।
ठुलो बात हो, मनमा परमात्मा छ र सही, ओइलाउँदैन।
मनभन्दा ठुलो पुल कहाँ छ र? यो बाहिरको पुल त प्रकृतिले बनाइदिएको हो नि, त्यो परमात्माकै रूप हो।
कस्तो राम्रो,
हामीले त्यो रुखबाट छुट्याएर एउटा फुललाई मुन्ट्याएर भगवान्लाई चढाएर भगवान् खुसी हुने र भगवान् त त्यसमा पनि उति नै हुनुहुन्छ नि।
सही। थाहा पाउने त आमा, म चाहिँ मेरो साधना सही भइरहेको छ, म आत्ममुखी भइरहेको छु, म आत्मकेन्द्रित भइरहेको छु भनेर कसरी? किनभने घर परिवारले त यो एकोहोरो भयो, यो बौलायो, यसले अर्कै मार्ग लियो होइन, यो अर्कै बाटो लाग्यो भन्ने किसिमको पनि आउँछ भनेपछि आफू चाहिँ कसरी दृढ हुने त, कसरी थाहा पाउने?
भित्र परमात्मा हुनुहुन्छ।
उहाँलाई थाहा छ।
परमात्माले हाम्रो वासना अनुसार हामीलाई फल दिनुहुन्छ।
ए
परमात्माले छुट्टै केही बनाएर ल्याएर हामीलाई दिनुहुन्न,
होइन, भगवानको सच्चिदानन्द स्वरूप, कृष्ण भगवानको सच्चिदानन्द स्वरूप र हाम्रो सच्चिदानन्द स्वरूप एउटै हो।
एउटै हो, एउटै हो।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
वेदान्तकै चर्चा गरिरहेका छौँ होइन, अहिले आत्माको चर्चा गरिरहेको छौँ, परमात्माको चर्चा गरिरहेको छौँ। म आफूले पनि लगभग 4-5 वर्ष भइसक्यो यसरी सत्सङ्ग गर्दै, अब विभिन्न हजुरहरू जस्तो ज्ञानीहरूसँगबाट केही केही यसो लिन खोजिरहेको होइन, तर पनि शरीर भानमै छु हुन्छ नि, आफूलाई शरीर नै ठानिरहेको छु होइन। अब हुन त शास्त्रमा हजुरहरूले यत्रो भन्नुहुन्छ नि, यो शरीर म होइन, म परमात्मा स्वरूप, प्रेम स्वरूप, बोध स्वरूप, आनन्द स्वरूप, तर त्यो पूर्ण भाव आएको छैन,
यदि शरीर म भए शरीरलाई थाहा पाउनुवाला को त?
त्यसलाई थाहा पाएको छैन मैले।
शरीर, यो शरीरलाई थाहा पाउनु भयो त, यो शरीर यो हात हो भनेर त कसले थाहा पाछ?
हो अहिले ओ
हातले थाहा पाछ, आँखाले थाहा पाछ, मुखले थाहा पाछ?
ए
छैन।
बुद्धिले थाहा पाइरह हो कि?
बुद्धिको प्रकाशकको बुद्धिमा प्रकाश परेको छ, अनि बुद्धिले मननिर लग्यो, अनि मनले आँखामा ल्यायो, अनि आँखाले छुट्यायो यो हात हो भनेर।
ए ए
यसरी च्यानल छ के।
हजुर हजुर,
अब यो मोबाइललाई थाहा पाउनलाई आँखा चाहियो, त आँखालाई थाहा पाउनेवाला मन,
चाहियो मन,
मनलाई थाहा पाउनेवाला बुद्धि, बुद्धिलाई थाहा पाउनेवाला साक्षी, साक्षीको प्रकाशक शुद्ध चेतन।
बुद्धि, साक्षी, ए
शुद्ध चेतन साक्षी भन्नाले माया अधिष्ठित ईश्वर,
ईश्वर,
जुनको हामीले राम कृष्ण भनेर चाहिँ लक्ष्मी नारायण भनेर पूजा गर्छौँ, त्यो सगुण परमात्मा जस्तै हो साक्षी भनेको।
हजुर, ए
र निर्गुण परमात्मा जुन चाहिँ परब्रह्म सच्चिदानन्द स्वरूप हो, उसमा मायाको अंश पनि छैन। तर मायालाई प्रकाश नगरिकन यो जगतको खेल चल्दैन। माया साथमा चाहियो,
ए उसँग चाहिँ माया छैन, निर्लिप्त लिप्त भएको छैन, ए
ऊ निर्गुण छ, तर के चाहियो? गुण चाहियो। गुण नभइकन सत्व रज तम तीन किसिमको माया भगवानको छोटकरीमा भन्दाखेरि भगवानले परा र अपरा भन्नुभयो हैन।
हजुर हजुर,
त परा प्रकृति नै साक्षी स्वरूप हो
ए
र अपरा प्रकृति नै जगत हो।
जगत,
र जगतलाई जान्नेवाला पनि भन, जसरी मन बुद्धि चाहियो नि, त मन बुद्धि पनि अपरा प्रकृति हो र जति पनि विषय छ त्यो पनि अपरा प्रकृति हो र त्यसको साक्षी परा प्रकृति हो र त्यसलाई प्रकाश गर्ने जुन शुद्ध परमात्मा हो त्यसमा यो परा र अपरा लागू हुँदैन, क्षेत्र र क्षेत्रज्ञ लागू हुँदैन।
हजुर, ए हजुर,
बुझ्नुभयो? परा अपरा भन्नु र क्षेत्र क्षेत्रज्ञ भन्नु एउटै कुरा हो। क्षेत्र भनेपछि थाहा पाइने जति विषय हो सबै क्षेत्र हो। मनको कुरा थाहा पाइन्छ, बुद्धिको निर्णय गरेको कुरा थाहा पाइन्छ, मनले के कुन वृत्ति बनायो थाहा पाइन्छ। मनद्वारा आँखको विषय, नाकको विषय, कानको विषय, आँखाको विषय के के हुन्। अब हामीलाई आँखाको विषय केही हेर्नु छ भने आँखालाई अगाडि सार्न पर्यो, केही खानु मुख खानु छ भने जिब्रोलाई अगाडि, मुखलाई अगाडि सार्न पर्यो। तर भित्र थाहा पाउनेवाला त एउटै छ, तर उसको साधन कतिवटा त परमात्माको साधन पाँचवटा,
पाँचवटा, ए ए
शब्द, स्पर्श, रूप, रस, गन्ध, कान, आँखा, छाला, मुख, नाक, जिब्रो।
गन्ध हो, हजुर।
यो यसरी चाहिँ एक पछि अर्को के
अनि आत्मा पनि त सुरुमा त थाहा पाउनै पर्यो नि, सुरुमा थाहा नपाइकन कसरी त्यसको साक्षात्कार हुन्छ त?
आत्मा भन्नाले अब जीवात्मालाई पनि आत्मा भनिन्छ, किनभने त्यो जीवात्मा नै बुद्धि हो के, जीव हो।
ए
जीव भन्नु, बुद्धि भन्नु, बुद्धि विषयतिर लागेको भएर बुद्धि भनेको हो,
ए विषयमा लागेको भएर बुद्धि भनेको,
बुद्धि भनेको हो। होइन भने त्यो त परा प्रकृति हो, भगवानको शक्ति हो।
ए शक्ति हो है। ए
हाम्रो मन जब विषयतिर जान्छ तब हामीले बुद्धि भन्छौँ, जब बुद्धि परमात्मातिर जान्छ तब त्यो त शुद्ध चैतन्य भइहाल्छ।
ए त्यही बुद्धि नै, ए
किनभने हामीले नुनको ढिको समुद्रमा हालेपछि फेरि हामीले समुद्रमा नुन खोजेर झिक्न मिल्दैन नि।
हजुर
त्यस्तै मनलाई जब हामी मन भन्नु बुद्धि भन्नु एउटै कुरा हो।
हजुर, ए हजुर,
जब हामीले बुद्धिलाई परमात्मामा चाहिँ हालिदिन्छौँ, समुद्रमा नुनको ढिको हाले जस्तो, त हाम्रो मन छुट्टै रहिजाँदैन। त त्यस्तै जसरी चाहिँ छुँदा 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 मनलाई चाहिँ ध्यानमा अथवा ज्ञान पनि विचार पनि हुन पर्यो। यत्तिकै ध्यान गरेर बसेर त मन त विषयमा जान्छ जान्छ भने विषय पनि परमात्माकै अंश हो र विषयले विष गराउँछ भनेर चाहिँ मनलाई परमात्मामा जोडिराखेपछि करत करत अभ्यास ते जडपति हो ही सुजान, रसरी भीतर बाहर शिल पर करत निशान
हुँदैन, हो हो, कस्तो
भनेदेखि मनमा जोड्दा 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 विचारपूर्वक जोड्ने,
विचारपूर्वक, बेहोसीमा होइन, होइन, ए
बेहोसीमा होइन। जति पनि थाहा पाइने वस्तु छ मन बुद्धिदेखि लिएर यी जम्मै बहिर्मुख विषयहरू हुन्, सबै अपरा प्रकृति हुन्। परा प्रकृति परमात्मा त मन र जुन बुद्धिमा भनौँ न, यसरी भन्दाखेरि बुद्धि हो, साक्षीमा परा प्रकृतिमा परमात्माको प्रकाश परेर विषयलाई जान्दछ भने मनलाई पराप्रकृतिमा चाहिँ परमात्मामा जोडेपछि मन परमात्मा रूप नै भइहाल्छ।
तर जति घोट्दाखेरि पनि म राजन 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 भन्ने भावै आउँछ त आमा।
राजन भन्ने त जन्मेपछि दिएको नाम हो नि।
ए, त्यो जाँदैन, त्यो मेटिँदैन राजन भाव?
राजन भाव त गएकै छ। तपाईँ भुसुक्क निदाएको बेलामा राजनलाई थाहा पाछ र?
ए छैन छैन, हो छैन,
सपनामा तपाईँ अर्कै राजन हुन्छ, यो राजन हुँदैन।
हो हो हुँदैन, हो हो
तपाईँको मनमा अहर्निश राजन त हुँदैन, सम्झेको बेलामा राजन हुन्छ।
हुँदैन, हो हो।
त राजन भनेकोलाई थाहा पायो कसले?
ए
राजन त भन्छ तर थाहा पाएर भन्छ। राजन भन्नेलाई जसले थाहा पायो त्यो राजन होइन।
होइन। ए, त्यो राजनलाई थाहा पाउने र
राजन भनेकोलाई जसले थाहा पायो त्यो राजन होइन।
होइन। ए
त्यो राजन त्यो के भयो त? विषयलाई भएको भएर त्यो त्यसको नाम दियो साक्षी। होइन भने त्यो त परमात्मा रूपै हो। परमात्माको प्रकाश नभए राजन भन्ने शब्द नै प्रमाणित हुँदैन।
भनेपछि यसमा हामीले किनभने त्यो भाव छिनछिनमा त आउँछ होइन, अब जस्तो आफ्नो स्वरूपको परमात्माको आत्माको बोध त हुन्छ भनेपछि यी काम क्रोध लोभ मोह अहङ्कार जुन छन् यति गर्दाखेरि पनि ती वृत्तिहरू चाहिँ किन यसरी आइरहन्छन् त आमा?
त्यो मनमा विचार हराएर, मनमा विचारपूर्वक मलाई विचारलाई एकदम ठुलो हतियार बनाएपछि के आउँछ?
ए हजुर,
विचार। विचार भगवानको एउटा दूत हो, सत्सङ्ग दोस्रो दूत हो, भक्ति तेस्रो दूत हो र मुमुक्षा चौथो दूत हो।
हजुर, मुमुक्षा, ए
भगवानको चारवटा दूत छन्।
हजुर,
भगवानले जब एउटा दूत पठाउनुहुन्छ नि त चारवटा दूत त्यहीँ वरिपरि हुन्छन्, उनीहरूको सहयोग मिल्छ।
ए
तर के भनेदेखि आफू बेहोस हुनु भएन।
भएन,
आफू के सर्वथा वर्तमानोपि सहयोगी मै वर्तते भन्नुभयो भगवानले। सर्वथा वर्तमानमा रहने भन्नुभयो भगवानले, भूत भविष्यमा नजाने, वर्तमानमा रहने।
नजाने,
वर्तमान के हो? भित्र म स्वरूपको अनुभव गरिराख्ने, म ब्रह्म हुँको अनुभव गरिराख्ने। सो हम, सो भनेको जीव, त्यो जीव नै म हुँ, त्यो ब्रह्म नै म हुँ।
सोहम,
सो हम, जीवात्मा नै परमात्मा हो भनेर मन्त्रले बतायो।
हम,
सो
सो
हम
हम,
भन्यो जीवात्मा जुन जीव हो त्यहीमा त यो विषय अडिएको छ। परमात्माको प्रकाश परेछ तर ऊ बेहोसमा छ, त संसार अडियो। जब म त्योदेखि अलग हुँ, विषय आयो विषय गयो, राजन भन्ने शब्द मैले भनेकोलाई थाहा पाएँ र राजन रहिराखेन, फेरि अर्को थोक आयो।
गयो, हो
त्यो आउने जानेको बिचमा जुन बिचमा साक्षी परमात्मा छ त्यहाँनिर सन्धि छ।
सन्धि, हजुर,
एक विषय आयो, दोस्रो त्यो विषय रह्यो, त्यो विषय गयो, त्यहाँ सन्धि नआइकन अर्को विषय आउँदैन।
आउँदैन।
हो, त्यो सन्धिमा परमात्माको प्रकाश छ। त्यो सन्धिलाई अनुभव गर्न पर्यो अभ्यासले, त्यसलाई बढाउँदै जाने।
त्यसलाई बढाउने हो आमा? ए
त्यो सन्धिको जसरी विषय आएको छ विषय गयो, जसरी भने त प्राणायाम गर्दाखेरि प्राण बाहिर गयो, एकछिन रुक कुम्भक हुन्छ, बाहिरी कुम्भक हुन्छ।
हो हो,
प्राण भित्र गयो, एकछिन रोकियो, भित्री कुम्भक हुन्छ। त्यो प्राणायामलाई बढाऊ भनेको होइन, कुम्भकलाई बढाऊ भनेको हो।
ए
कुम्भकलाई बढाऊ भनेको। कुम्भक बढेपछि परमात्माको अनुभव बढ्छ र जीव नै परमात्मा भइहाल्छ।
कति बढाउने त आमा, यसलाई कति बढाउने?
कति बढाउने? जहिलेसम्म आफूलाई संसार चाहिँ स्वप्नवत प्रतीत हुँदैन तहिलेसम्म बढाइराख्ने,
संसारलाई स्वप्नवत बनाउनै पर्छ।
बनाउनै पर्छ।
ए
यो सपनाको संसार र विपनाको संसार एउटै हो, किनभने जाग्रतको जगत स्वप्नमा छैन, स्वप्नको जगत सुसुप्तिमा छैन, तर आफू तिनटैलाई थाहा पाइराखेको छ।
एउटै हो, छैन, हो।
यो कुरालाई अनुभव गर्न पर्यो के
अनि यसमा आमा परीक्षा के अरे अब जस्तो हामीले कुनै दिन परीक्षा आउँछ है?
परमात्माले अब विघ्नहरू हाल्नुहुन्छ, विघ्नहरू हाल्नुहुन्छ, मनलाई विचलित गराउन खोज्नुहुन्छ, त्यस्तो चाहिँ वातावरण खडा हुन्छ।
हजुर हजुर,
तब पनि म साँची हुँ, म गर्नेवाला होइन, म खानेवाला होइन, म लिने दिनेवाला होइन भनेर आफ्नो भित्र कसैसित भन्नु परेन।
परेन। हो हो।
आफ्नो भित्र चाहिँ त्यस्तो अनुभव गर्ने, बन्द गर्ने आँखा एकछिन साँचीमा बस्ने,
ए एकछिन अलिकति विधि पनि बताइदिनुहोस् न अलिकति। ल हस्, अलिकति विधि थोरै।
कुम्भकमा बस्ने के त्यही विधि हो।
हस्, आँखा चिम्लिने,
आँखा चिम्लिने, ओ चलाउने। तपाईँ प्राणायाम गर्नुहुन्छ भने कुम्भकको अनुभव गर्नुहोस्। प्राण गयो, अपान आएको छैन, बिचमा कुम्भक छ। सबभन्दा ठुलो साधन विचार हो।
विचार,
तपाईँलाई विचार मिलेपछि सत्सङ्ग मिल्छ, सत्सङ्ग मिलेपछि भगवान्ले चाहिँ विवेक विचार, विवेक भनेपछि विविक्त,
विविकता,
तपाईँको मनले जब आत्मा र अनात्मालाई छुट्याइदिन्छ नि, यी थाहा पाइने विषय हुन्, म थाहा पाउनेवाला हुँ भनेपछि त्यहाँ विविक्त भयो। थाहा पाइने विषय र थाहा पाउनेवाला फरक भएन, विविक्त भएन, छुट्टिएन।
छुट्टियो।
यो थाहा पाइने विषय हो, यो थाहा पाउनेवाला भित्र छ।
हो हो हो।
के को साधनले थाहा भयो त? आँखाद्वारा। आँखा, मन, बुद्धि र आँखा यसमा गयो त यसले विवेक गर्यो, यो विषय हो। तर विषयदेखि बाहेक थाहा पाउनेवाला हो।
अब म थाहा पाउनेवाला हुँ, तर अगाडि मान्छे फ्याटफ्याटी परिरहेछ, उसलाई पानी चाहिरहेछ, उसलाई दिने।
दिने नि पानी पुण्य हुन्छ,
ए कर्म बन्दैन?
बन्दैन, शुद्ध चित्त हुन्छ। त्यहाँ चाहिँ मैले पानी दिएँ, यसले पनि म मर्न लागेको मलाई पनि पानी दियोस् भन्ने वासना खडा गरे पो त्यो मान्छे कुनै जन्ममा फेरि पानी दिन आइपुग्छ,
हजुर। ए हो, कस्तो राम्रो।
होइन भने त आउँदैन नि। मैले निष्काम, यो परमात्माको रूप हो, मैले ईश्वरको सृष्टि हो, ईश्वरले मलाई निमित्त बनाउनु भयो भन्ने केही पनि नभन्ने, त्यहाँ जे आइपरेको छ त्यो गरिदिने।
ए कस्तो राम्रो। गरिदिने है। केही गर्न सकेन भने भित्रबाट प्रार्थना गर्दा पनि हुन्छ।
त्यसले बन्धन गरेन, त्यसले बन्धन गरेन, त्यसले जन्म मरण गराउँदैन।
गरेन है आमा? ए
तर मैले त्यसलाई पानी दिएँ, म त्यसले पनि मलाई चाहिँ कुनै दिन गुण गर्नुपर्छ, मलाई उपकार गर्नुपर्छ।
भन्ने, मैले पुण्य गरेँ भन्ने भाव आउँछ नि फेरि, अहङ्कार होइन?
पुण्य भन्यो भने अहङ्कार आयो त त्यो पुण्य भएन। फेरि अहङ्कार आउने बित्तिकै पुण्य त सिद्धिहाल्यो नि, अहङ्कारले खाइदियो।
भएन। ए सिद्धियो हो। भने कति सूक्ष्म रहेछ है आमा यो, किनभने एकदमै यो धार लगाइरहनु पर्ने रहेछ।
धार लगाइराख्नु पर्ने, आफूलाई अलग, सबभन्दा पहिला आफूलाई अलग गरिराख्नु पर्यो के, र विवेक गरिराख्नु पर्यो।
अलग पर्यो। ए
विवेक माने कि विवेक छुट्याइराख्ने, विषयदेखि आफूलाई म अलग हुँ भन्ने कुराको अभ्यास गर्नु पर्यो सबभन्दा पहिले।
पर्यो, हो हो, आउँछ।
अनि विचार आउँछ, पहिला विवेक आउँछ अनि विचार आउँछ।
हजुर।
विचार भनेको आत्मस्वरूपमा म बुद्धि विचरण गर्नु, विचरण गर्छ मनले, विषय कम सम्झिन्छ, भित्र चाहिँ आनन्दको अनुभव भइरहेको छ।
ए
परमात्मामा के अरे विचरण गर्यो, विचार आयो, त्यसपछि के अनि बल्ल भक्ति आउँछ।
भक्ति। ए
त्यो फुलसुल चढाउनु भक्ति होइन, त्यो
परमात्मीय भावले चढाउँदा त होला नि
मनलाई परमात्मामा राख्नु नै सबैभन्दा ठुलो फुल हो।
ठुलो भक्त। मनमा परमात्मा छ र सही, ओइलाउँदैन।
मनभन्दा ठुलो फुल कहाँ छ र? यो बाहिरको फुल त प्रकृतिले बनाइदिएको हो नि, त्यो परमात्माकै रूप हो।
कस्तो राम्रो।
हामीले त्यो रुखबाट छुट्याएर एउटा फुललाई मुन्ट्याएर भगवान्लाई चढाएर भगवान् खुसी हुने र भगवान् त त्यसमा पनि उति नै हुनुहुन्छ नि।
होइन, सही हो।
एउटा फुलमा तपाईँले पञ्चतत्त्वको विचार गर्नुहोस् न, त्यसमा जुन रङ छ सूर्यको रङ हो, तेजको रङ हो, जुन चिसोपन छ त्यो पानीको अंश हो, जुन चाहिँ त्यसको गोरुङ्गोपन छ त्यो पृथ्वीको अंश हो, जुन चाहिँ त्यो फाल्दाखेरि यसरी जान्छ हावाको अंश हो। यसरी चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशलाई छुट्याउनु न, त्योदेखि बाहेक के छ त्यो फुलमा?
अनि फेरि हाम्रै शास्त्रमा चाहिँ पूजा गर्न बस्दाखेरि त्यो फुल चढाउनै पर्छ, किन त्यस्तो बताए?
त्यो त अब सुरुमा बहिर्मुख मान्छेलाई के गर्ने?
म सधैँ एउटै क्लासमा मात्रै भइरहे है मान्छे, त्यस बहिर्मुखी
बहिर्मुख भएको मान्छेलाई अब परमात्मातिर झुकाउनलाई अब शिवलिङ्ग थापना गरिदियो, ल पूजा गर, जल चढाऊ, दुध चढाऊ, यति हजार दुबो चढाए यति हुन्छ त त्यसले त्यति हजार दुबो चढाउनलाई त मनलाई एकाग्र गरेर त्यति हजार दुबो टिप्छ नि त।
हो। हो हो,
त त्यो एकाग्र भएको बेलामा त उसलाई भित्र आनन्दको अनुभव हुन्छ नि त।
आयो आयो, हो।
त्यो आनन्दको अनुभव गराउनलाई हो।
ए
यति हजार यति फलानुको धुप पुष्प चढाए यो पुण्य हुन्छ भनिदियो। त्यो त्यति हजार पुष्प जम्मा गर्नलाई उसले एकाग्र भएर कहाँ कहाँ छ के के छ कसरी, अनि भगवत भक्तिको भावले कि मैले यति चढाएँ भने मलाई यो पुण्य हुन्छ
शुद्ध भावले। ए हुन्छ।
भनेर एउटा भावना राखेर उसले चाहिँ बहिर्मुख भएको मनलाई अन्तर्मुख भित्र फर्काउनलाई शास्त्रले विधान गरिदियो।
हजुर, गरेको। हजुरले भन्नुभयो जस्तो यो जुन अहिले हजुरले प्र्याक्टिकल प्रयोगात्मक गरिदिनु भयो नि, त्यो जुन अब यहाँ अब कहिलेकाहीँ त अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ, कहाँ फुल खोज्न जाने, कहाँ जपमाला खोज्ने, यहीँ हामी ओछ्यानमा बस्नुपर्छ होइन?
कहीँ छन् जहाँ बस्नुपर्छ तपाईँ त्यही आउनु, जहाँ बस्नुपर्छ तपाईँ जहाँ हुनुहुन्छ कि हामी कहाँ हुन्छौँ, कि भान्सामा हुन्छौँ कि बाथरुममा हुन्छौँ कि बाटोमा हुन्छौँ कि खटियामा हुन्छौँ, हामी जहाँ छौँ जसरी छौँ परमात्मा हामीसँगै हुनुहुन्छ।
हजुर, एकदम हुनुहुन्छ
हाम्रो खालि मनलाई थिर गर्न पर्यो, मन परमात्मामा राख्न पर्यो। प्रकाशहरू परमात्मा त मनसँगै यसरी जीवात्मा र परमात्मा एउटै हृदयमा बस्नुहुन्छ।
है।
एउटाले खाइराख्छ, एउटाले हेरिराख्छ। हेरिराख्नेवाला परमात्मा हो, खाइराख्नेवाला जीवात्मा हो।
ए
यसले जीवात्माले के खाइराख्छ? विषय रूपी विषय खाइराख्छ।
ए अब जस्तो यो खाइराख्ने, यो हेरिराख्ने होइन, अनि यसलाई थाहा पाउने चाहिँ माथिबाट
कहिले रूप खान्छ, कहिले यही थाहा पाउनेवालाले हेर्ने, थाहा पाउनेवाला पनि यही हो प्रकाश।
ए यही भयो, ए यही भयो, ए थाहा पाउने,
त्यही जसले हेरिरह्यो उसैले थाहा पाइरह्यो।
ए
अब यो जीवात्मालाई यतातिर थाहा पाउनेवालातिर फर्काउनलाई त म खानेवाला होइन। अब आयुले अन्न प्रदान गर्छ। शास्त्रले के भन्यो? आयुले अन्न प्रदान गर्छ। उसको जहिलेसम्म आयु, हामीले खानेकुरा बोकेर हिँड्न परेन, किन हामी जहाँ जान्छौँ हामीले जे खाने हो परमात्माले पहिल्यैबाट ठिक पारिराख्नुपर्छ।
छ छ
हामी गर्भबाट झर्दाखेरि के दुध बोकेर आएको थियो र यति खानेकुरा बोकेर आएको थिएन।
छैन छैन छैन।
हाम्रो प्रारब्ध लिएर आयो। हाम्रो कहिलेसम्म आयु छ तहिलेसम्म हामी जहाँ गएर जे खाने हो, जुन दिन जोसित भेट हुने हो, तपाईँको र मेरो भेट हुनलाई उहाँ विधिले परमात्माले पठाउने बेलामा लेख्नु भएको थियो
हो भएको छ, हो सही हो,
कि राजन आउनेछन्, यसरी भेट हुनेछ भनेर।
पानी पर्ने रहेछ भनेर।
पानीहरू पर्ने रहेछ। तपाईँ गएको भए भिज्नुहुन्थ्यो।
यहाँ सत्सङ्ग गर्न पाइएछ, के भएर पानी परे पनि घाम लागे पनि
त्यस भएको हुनाले
पानी पर्नु पर्यो होइन।
हामीले त चिन्तै गर्न पर्दैन खानको लागि।
है चिन ए
हामीले भरे के खाने, हाम्रो छोराले के खाने, नातिले के खाने, हामीले सोच्नै पर्दैन।
है सही हो,
उनले आफ्नो भाग्य, आफ्नो कर्म, आफ्नो आयु, आफ्नो अन्न लिएर आएछन्।
आएको हुन्छ,
अब त्यो कसलाई निमित्त बनाउनुहुन्छ परमात्माले, त्यो परमात्मालाई नै थाहा छ।
थाहा छ
हामीबाट केही हुनेवाला छैन।
छैन।
जो कुछ गराउनुहुन्छ परमात्माले नै गराउनुहुन्छ।
जस्तो शास्त्रको कुरो हजुरहरू जस्तो अब जुन साधना गरे बस्नुभएको आमाहरूको कुरो त हामीले सुन्यो, तर कति हेर्ने दर्शकहरूलाई लाग्न सक्ला अब त्यो स्थितिमा पनि हुनुहुन्न, त्यो साक्षीसँग रमण गर्ने, आत्मासँग रमण गर्ने अवस्थामा हुनुहुन्न होइन, व्यवहारिक अवस्थामा हुनुहुन्छ। अब कसरी थाहा पाउने त आमा म चाहिँ मेरो साधना सही भइरहेको छ, म आत्ममुखी भइरहेको छु, म आत्मकेन्द्रित भइरहेको छु भनेर कसरी? किनभने घर परिवारले त यो एकोहोरो भयो, यो बौलायो, यसले अर्कै मार्ग लियो होइन, यो अर्कै बाटो लाग्यो भन्ने किसिमको पनि आउँछ। भनेपछि आफू चाहिँ कसरी दृढ हुने त, कसरी थाहा पाउने?
आफूलाई दृढ हुनलाई त व्यवहारिक काम आइपरेका कामहरू गर्ने, तर भित्र म चाहिँ गर्नेवाला होइन भनेर चाहिँ जुन साक्षी हो त्यो साक्षीको अनुभव भित्र गरिराख्ने, जहाँ जसरी कर्म गरेको छ सब ईश्वरलाई अर्पण गरिदिने। सबै ईश्वर सियाराममय सब जग जानी करहु प्रणाम जोरी जुग पानी भन्नुहुन्छ। सबै संसार बिना परमात्माको केही पनि प्रकाशित छैन भनेदेखि सबै परमात्माकै रूप हो भनेर मैले जे गरेछु परमात्माको सेवा गरेछु भनेर चाहिँ हाँसी खुसी रहने, जहाँ जसरी छ परमात्माकै सेवा भन्ठान्ने आफूलाई र आफू म सेवा गर्नेवाला पनि होइन, परमात्माले जो कुछ गराउनुहुन्छ म गर्छु भनेर गर्ने।
त्यो भाव बढ्दै जान्छ आमा?
बढ्दै जान्छ, बढ्दै जान्छ।
बढ्छ है।
त्यो एकचोटि न आज बिर्स्यो, दुई दिनपछि सम्झेला, फेरि सम्झने, फेरि सम्झने। हामीले एक क्लासमा पढेको कुरा आज बिर्सिया छ र क बिर्स्यो र, अनि हामीले एकचोटि राम्रोसँग अभ्यास गरेका थियो र कलाई, र त्यो क को अभ्यास आजसम्म छ।
छैन। छ,
हरेक कहीँ लेख्न परे, हामीले कलम लेख्न परे क आइहाल्छ।
आउँछ आउँछ।
त्यस्तै अब हामीले चाहिँ कुनै पनि विषयको हामीले एकचोटि जान्यौँ कि म विषय होइन, विषयको चिन्तन गर्नेवाला पनि होइन, म लिनेवाला पनि होइन, दिनेवाला पनि होइन, जो कुछ परमात्माले गराउनुहुन्छ त्यही मैले गरिराखेको छु भनेर चाहिँ त्यसरी मनलाई परमात्मामै राखी छोड्ने, हात खुट्टाले काम गर्ने, हात खुट्टाले काम गर्ने, मनलाई साक्षीमा राखी छोड्ने, मनलाई विषयदेखि रहित गराइराख्ने, मनलाई खाली गराइराख्ने, मनलाई खाली गराइराख्ने, मनलाई चाहिँ म गर्नेवाला हुँ, मैले नगरे बितिहाल्छ मरिहाल्छ भन्ने त्यस्तो भाव नल्याएर
खाली ए ए मन खाली भएको अवस्थामा चाहिँ कस्तो अनुभूति हुन्छ स्वयंलाई?
कुम्भकको अवस्थामा कस्तो अनुभव हुन्छ?
ए अघि हजुरले जुन गराउनु भयो, ए
कुम्भकको अवस्थामा जस्तो अनुभव हुन्छ त्यही नै हुन्छ।
त्यही नै हुन्छ है आमा?
त त्यो कुम्भकको अभ्यास बढ्दै गएपछि तपाईँलाई भित्र जब आनन्दको अनुभव हुन थाल्छ नि, त तपाईँको विषय चिन्तन गर्ने अभ्यासै छुटिहाल्छ।
कतिले चाहिँ आफ्नो कुललाई, देउतालाई, गुरुलाई, भगवानको नामलाई मनमा ल्याइरहन्छन् नि, त्यो ठिक हो कि सही?
त्यो नराम्रो होइन, राम्रै हो। अब उहाँहरूलाई भित्रको अनुभव नभएपछि त बाहिरको भगवानको नाम लिइराखेपछि के हुन्छ, एउटै कुरालाई चाहिँ घोटिराखेपछि धेरै जम्मा हुन्छ नि त।
राम्रै हो। हो।
चन्दन हामीले श्रीखण्डलाई घोट्दा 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 त्यति धेरै श्रीखण्ड तयार हुन्छ। त्यस्तै अब परमात्माको अनुभव, परमात्मा त निर्गुण पनि हो, सगुण पनि हो भनेदेखि परमात्मा सगुण हुनुहुन्छ भनेर हामी ध्यान गर्छौँ। परमात्मा साकार रूपमा हामीलाई दर्शन हुन्छ, सपनामा पनि दर्शन हुन्छ। होइन, परमात्मा त निर्गुण हुनुहुन्छ भन्नेदेखि हामीलाई अहर्निश अनुभव हुन्छ।
अर्निस भनेको चाहिँ 24 घन्टा जुन बेलामा पनि।
अहर्निश भनेको 24 घन्टा, जुन बेला पनि भगवान् साकार हुनुहुन्छ भनेर यदि हामीलाई साकार भगवान्को दर्शन गर्ने वासना आयो मनमा भने भगवान्ले हाम्रो अब धेरै वासना खडा भयो कि म भगवान्लाई जसरी भए नि दर्शन गर्न पाए हुन्थ्यो भने रात दिन चाहिँ विष्णु भगवान्को अथवा भगवान् रामको कृष्णको मनमा एउटा मूर्ति खडा गरेर रात दिन भगवान्को अनुभव गरिराख्ने। त्यसरी अनुभव गरिराखेपछि सपनामा भगवान्ले अथवा ध्यानमा तपाईँले चाहिँ नसम्झेको बेलामा भगवान्ले ध्यानमा दर्शन दिनुहुन्छ।
ए दिनुहुन्छ है?
किनभने हाम्रो वासना त्यस्तो छ,
ए
हाम्रो वासना अनुसार भित्र को छ, भित्र परमात्मा हुनुहुन्छ।
उहाँलाई थाहा छ।
परमात्माले हाम्रो वासना अनुसार हामीलाई फल दिनुहुन्छ।
ए
परमात्माले छुट्टै केही बनाएर ल्याएर हामीलाई दिनुहुन्न।
होइन, ए
हाम्रो जेको संस्कार बढी छ त्यसैलाई भगवान्ले देखाइदिनुहुन्छ।
त्यसैमा चाहिँ त्यही भएर भगवान नाममा ज्ञानमा जोड दिएको यही कारणले हो आमा?
त्यही कारणले हो कि सगुण परमात्माको दर्शन भए के भन्नुहुन्छ भगवान्ले कि सगुण परमात्माको अभ्यास गर्दा गर्दै मान्छे चाहिँ निर्गुणमा जान सक्छ।
ए हो हो।
जब मान्छेले बुझिहाल्छ सगुण परमात्माको अनुभव गर्दा गर्दै उसलाई ईश्वरबाट जब विवेक प्राप्त हुन्छ त उसले बुझ्छ कि नाम रूप क्षणिक हो, शुद्ध चैतन्य नै चाहिँ रहिरहने हो, स्थायी हो, नाम रूप अस्थायी हो। किनभने भगवान रामको अवतार भयो, केही काल रह्यो, बाल्य अवस्था, युवा अवस्था, जरा अवस्था, भगवान जानुभयो, क्षणिक भयो कि भएन?
आउने जाने भयो।
आउने जाने भयो, आगमा पाइ भयो।
हो हो।
र जुन भगवानको सच्चिदानन्द स्वरूप हो तुन त आउने जाने छैन।
छैन।
भगवान त केही कालको लागि जन्म, जसरी हामी केही कालको लागि आयौँ, हाम्रो जे गर्ने कर्म हो हामीले गरिराखेका छौँ र हामीले मानवले के गर्नु पर्यो भने सात्विक कर्महरूलाई अगाडि बढाउनु पर्यो, राजस तामस कर्मलाई हामीले त्याग गर्नु पर्यो।
गर्नु पर्यो। हो।
होइन? हाम्रो मनलाई सात्विक बनाउनु पर्यो। मनलाई के गर्नु पर्छ? परमात्मामा जोडिराख्नु पर्यो। सात्विक भाव त्यसरी बढ्छ। त पछि मनले थाहा पाउँछ कि नाम रूप त आउने कृष्ण भगवान् आउनुभयो, केही दिन रहनुभयो, बाललीला गर्नुभयो, युवा हुनुभयो, त्यही पृथ्वीको भार उतार्नुभयो, जानुभयो, होइन?
जानुभयो जानुभयो
त त्यो के भयो त? त्यो आगमा पाइ भयो।
भयो हो।
त उहाँको जुन सच्चिदानन्द स्वरूप हो, जुन ब्रह्म स्वरूप हो, तुन त रहिराख्यो, त्यो त आउने जानेवाला होइन। काम परे आउनुभयो। हामीलाई पनि कुनै कर्म विशेषले गर्दाखेरि त्यो त एउटा एउटा भगवान्ले निमित्त गराउनुभयो, श्राप दिनेवाला
राम भगवानको सच्चिदानन्द स्वरूप, कृष्ण भगवानको सच्चिदानन्द स्वरूप र हाम्रो सच्चिदानन्द स्वरूप एउटै हो।
एउटै हो, एउटै हो, एउटै हो, त्यो फरक छैन।
ए छैन है,
यति कुरा जानेपछि त भगवान राम गुरुले अनुभव गर्ने सच्चिदानन्द स्वरूप र चेलाले अनुभव गर्ने सच्चिदानन्द स्वरूपमा फरक छैन नि।
एउटै हो।
उसको बुद्धि पो फरक छ त।
ए
गुरु चाहिँ ईश्वरमुखी हुनुहुन्छ भने चेलो संसारमुखी छ।
ओहो, कस्तो राम्रो।
मन संसारतिर फर्केको छ कि मन परमात्मातिर फर्केको छ, त्यही अनुसारले उसको भाव बन्छ।
तर यो पूर्ण साक्षात्कार हुनलाई चाहिँ केले रोकेको छ आमा? किनभने यी सबै कुरा हजुरले कति मजाले बुझाइदिनु भयो नि, होइन? सबै परमात्मा पनि हुनुहुन्छ, वासना पनि छ, कर्म सबै कुरा बताइदिनु भयो, तर पूर्ण त्यो साक्षात्कार हुन चाहिँ रोकावट केले भएको?
सबैभन्दा ठुलो कुरा विश्वास हो के, विश्वासम फलदायकम।
विश्वास। ए
एकचोटि भन्यो, विश्वास गरेर लिइहाल्यो, त्यसैमा अडियो। कोही सात्विक भाववाला हुन्छ, उसको अधिक सत्वगुण हुन्छ त उसले गुरुले एकचोटि भन्नुहुन्छ, उसले विश्वास गर्छ, त्यही अनुसारले मनलाई स्थिति गराउँछ, खतम भयो।
खेल खतम भयो,
ऊ आफ्नो चाहिँ अगाडि बढ्यो, ऊ चाहिँ उसको मन परमात्मामा जोडिराख्यो।
बढ्यो हो, राख्यो।
ऊ हात गोडाले चाहिँ अरू कर्म गर्न पर्ने भए गुरु सेवा गर्नुपर्छ कि आश्रम सेवा गर्नुपर्छ कि उसले गरिराख्छ। जो अहङ्कारी चाहिँ गुरुले त यस्तो भन्नुहुन्छ, म यस्तो देख्छु, यो छ, ऊ छ, ऊ छ, ऊ छ भनेर वासना बढाइराख्छ भने त्यसमा त गुरुले त केही गर्न मिल्दैन।
आफैलाई घाटा भयो।
अब कल्पवृक्ष भित्रै छ,
त्यही त।
कल्पवृक्षको अगाडि तपाईँले जे माग्नुहुन्छ त्यही पाइन्छ।
ए
यति कुरा बुझ्नुहोस्, कल्पवृक्षभित्र छ। तपाईँ सगुण परमात्माको दर्शन गर्न चाहनुहुन्छ भने तपाईँलाई सपनामा हुन्छ कि विपनामा हुन्छ कि ध्यानमा हुन्छ कि तपाईँलाई बाटो हिँड्दाखेरि झल्को लागेर हुन्छ कि कसरी हुन्छ, तपाईँलाई भगवान्ले दर्शन दिनुहुन्छ।
ओहो,
तपाईँ निर्गुण परमात्माको दर्शन गर्न चाहनुहुन्छ भने तपाईँको मन चाहिँ थिर हुन्छ, सच्चिदानन्द स्वरूपको भित्रै अनुभव हुन्छ। त सबैमा चाहिँ सियाराममय देख्नुहुन्छ। त्यसरी चाहिँ भगवान्ले भन्नुभयो हजारौँ जन्ममा कोही सिद्धिको यत्न गर्छन्, त्यसै त किन भन्नुभयो र?
सही हो।
हजारौँ सिद्धिमा एउटा साँच्चै मकन जान्दछन्। हजारौँजनाले सिद्धिको यत्न गरे भने बल्ल सिद्धिको हजारौँ जन्ममा कोही सिद्धिको हजारौँजना बल्ल कसैले एउटाले भक्ति गर्छ।
गर्छ गर्छ।
तपाईँको गाउँमा त्यतिका छन् सबैले, तपाईँले जति चासो त लिएका छैनन्। परमात्मालाई अनुभव गर्न पाए हुन्थ्यो भन्ने तपाईँमा जिज्ञासा छ नि। हो, त्यो जिज्ञासाले तपाईँलाई परमात्माको अनुभव गराउँछ। त यो विश्वासमा चाहिँ अडिन पर्यो कि परमात्माकै निरन्तर चिन्तन गरिरहेपछि परमात्माको दर्शन हुन्छ। सगुणको चिन्तन गर्नुहुन्छ भने सगुण परमात्माले दर्शन दिनुहुन्छ, निर्गुण परमात्माको एकैचोटि निर्गुणको गर्नुभन्दा क्रमले जानुपर्छ।
Class wise
क्रमले पहिला कर्म गर, भक्ति गर, ज्ञान गर भनेर त्यही त भन्यो, निष्काम कर्म गर, निष्काम भक्ति गर। मलाई यो चाहियो ऊ चाहियो, अहिले अब पूजा लाउँदै हिँड्छन्, के गर्छन्, यति लाख उठाउने उति लाख उठाउने भन्ने तिनको वासना छ नि, त उठ्छ उठ्न त, तर तिनलाई त्यसको फल त केही भित्र हासिल त भएन, अनि आफ्नो अधोगति मात्रै भयो।
आफ्नो अधोगति मात्रै भयो। अब जस्तो आमा यो कुरामा नजाउँ, यसको त धेरै लामो छ, अरू कुरा भन्दा अझै यही भित्री कुरामा जस्तो जुन विश्वास भन्नुभयो नि, यो अघि हजुरले जुन यो कुरा हामीले उठायो नि, यो विश्वासले चाहिँ कहिले पनि धोका दिँदैन आमा।
मेरो भित्र परमात्मा हुनुहुन्छ, म परमात्मासँग जे चाहना गर्छु त्यही पाउँछु भनेर मनलाई परमात्मामा जोडिराख्नुहोस्।
तपाईँको जस्तो चाहना हुन्छ त्यस्तै फल मिल्छ।
यसले कहिले पनि अधोगतिमा लाँदैन,
कहिले अरे किन अधोगतिमा लान्थ्यो, यसले त तपाईँलाई मुक्ति दिइहाल्छ नि, मुक्ति दिन्छ।
मुक्ति दिन्छ है। ए
मुक्ति भनेको वासनाको त्याग हुनु नै मुक्ति हो, वासनाको नाश हुनु नै मुक्ति हो।
मुक्ति
यो शरीरै छुटिहाल्नु त मुक्ति होइन नि।
होइन,
शरीर रहिरहन्छ, शरीरको प्रारब्ध जहिलेसम्म छ तहिलेसम्म रहन्छ, तर तपाईँलाई भित्र परमात्माको अनुभव भइराखे शरीर रहेर के फरक पर्छ?
पर्यो।
तपाईँलाई भित्र आनन्दको अनुभव हुन्छ, तपाईँको शरीरबाट अमृतका धाराहरू बहन्छन्, तपाईँको भित्र तपाईँले अमृत पान गरिरहेको अनुभव गर्नुहुन्छ, तपाईँलाई कति आनन्द हुन्छ। त्यही भएर मैले भन्छु कि एकचोटि जागेर त हेर्नुहोस् भनेर,
हेर्नुहोस् भनिरहनु भएको हुन्छ। हो सही हो नि है।
बहुत आनन्द हुन्छ।
यो अरू सांसारी आनन्द त फिका
यस संसारी आनन्द के छ र, क्षणिक हो नि त, एकछिनको लागि हुन्छ।
है, क्षणिक
खाना खायो एकछिन आनन्द हुन्छ, फेरि भोक लाग्छ, सुत्यो भुसुक्क निदायो एकछिन आनन्द हुन्छ, जाग्यो फेरि अर्को दिन सुत्छ, त्यो क्षणिक भइहाल्यो नि।
गयो, क्षणिक गयो,
अब कसैले 1 करोड पैसा ल्याएर दियो भने त्यो 1 करोड पैसा दिउन्जेल हो, त्यसपछि त्यसको काम त फेरि कहाँ खारवटा आउँछ, त्यसले पनि पुग्दैन, अर्कोले अर्को करोड दिए हुन्थ्यो भन्छ।
त्यसपछि छटपटी हुन्छ, छटपटी।
यी संसारका विषयहरू त्यस्तै छन्। र भित्र परमात्माको आनन्द, परमात्मा मैले जे चाहना गर्छु भगवान्ले त्यही दिनुहुन्छ भन्ने विश्वास बलियो गराउनुहोस्, तपाईँलाई परमात्माको अनुभव हुन्छ।
त्यो परमात्माको आनन्द रस नित्य अर्निस, अघि जुन हजुरले शब्द प्रयोग, अर्निस पाएको मान्छेको जीवन यापन चाहिँ कस्तो हुन्छ? उसको जीवनयापन निकै सरल हुन्छ, व्यावहारिक जीवन।
व्यवहारिक जीवन त उसको अब ऊ हिँडिरहेको हुन्छ, खाइरहेको हुन्छ, डुलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, उसलाई आनन्दको अनुभव भइरहेको हुन्छ। अब त्योभन्दा आनन्द के चाहियो?
उसले चेला बटुल्ने, उ गर्ने त्यतातिर लाग्छ कि लाग्दैन?
त्योसँग मतलब छैन। मैले भनिहालेँ नि, जसले ज्ञान गरेको छ नि त्यो त एउटा खरानीभित्रको आगोको फिलिङ हो जस्तो के, ऊ आनन्दले बस्छ, कहीँ कोही आइहाले चाहिँ त्यसलाई भन्ने हो, नत्र ऊ भन्दै भन्दै हिँड्न पनि वासना बनाउनु पर्यो कि मेरा यति चेलाचेली भइदिए हुन्थ्यो भन्ने वासना भयो भने परमात्माले त्यही सफल गराइदिनुहुन्छ, त्यही चेलाचेली त्यति धेरै भइहाल्छ।
लुकेर बस्छ। ए तर अरूको उद्धार गर्नु पनि त, अरूलाई मुक्तिको बाटोमा लानु पनि त एउटा
अरे उद्धार गर्ने त भगवान् हुनुहुन्छ, परमात्माले गर्ने हो।
ए
म उद्धार गर्छु भनेर हिँडेर कसैको उद्धार हुँदैन।
हुँदैन, हुँदैन। ए
म उद्धार गर्छु भन्ने शब्दलाई पनि त परमात्माले प्रकाश गर्नुभएको छ,
सही हो,
त म गर्नेवाला भइहाल्यो नि त्यहाँनिर त फेरि।
आफू कर्ता भइयो।
गर्नेवाला त परमात्मा हुनुहुन्छ, ऊ त आफू त गर्नेवाला होइन भने मैले अझै मेरा हजारवटा चेलाहरू भइदिउन् भनेर म आँखा चिम्लेर भगवान्को ध्यान गर्छु भने भोलि हजारवटा चेला कालान्तरमा होलान्, त्यसले के फरक पर्छ र?
सही हो, होइन, कस्तो राम्रो होला, तर सही हो।
भगवान्सँगले त किम भन्नुहुन्छ, ब्रह्माजीको पद पाए पनि त किम, यदि मुक्ति हुँदैन भने के काम लाग्यो?
के काम, के काम, सही हो।
त हजारवटा चेला भएर केही हुँदैन,
त्यसलाई आफ्नो पनि उद्धार भएन, अरूको पनि उद्धार भएन।
आफ्नो पनि कल्याण भएन, वासना बनायो, हजारवटा चेला होस् भनेर वासना बनायो त कहाँ कल्याण भयो?
सही हो, सही। उनीहरू पनि फसे।
त्यही चेला चेलीमै फसिरहेको छ।
हो, भनेपछि त गर्नु आफैले आफ्नो उद्धार, यही नै सबभन्दा ठुलो होइन आमा?
यदि हजारवटा चेला लिएर आएको छ भने भाग्यमा भगवान् परमात्माले कसैको कल्याण कुनै गुरुद्वारा गराउनेवाला हुनुहुन्छ भने परमात्माले आफै पठाउनुहुन्छ, वासना गर्नै पर्दैन।
सही हो, चित्तमा राख्नु परेन, चित्त परेन,
चित्तमा राख्नु परेन, चित्तमा राखेर बाँध्यो, चित्त परमात्माले जे गराउनु भएको छ भनेर गरे, त्यसले पनि बन्धन भएन।
बाँध्यो भनेपछि त्यो थाहा हुन्छ आमा?
सूक्ष्म भित्र आफूलाई थाहा किन हुनुहुन्न?
हुन्छ है, चित्तमा
तपाईँलाई तपाईँको मनमा आएको कुरा तपाईँले थाहा पाउँदैन र?
थाहा हुन्छ।
अनि आउने कुरा र थाहा पाउनेवाला फरक छ नि त।
होइन, यो वासना हो कि परमात्माबाट आएको भनेर कसरी विवेक प्रयोग के अरे थाहा पाउने त? जस्तो राग द्वेष पनि हुनसक्छ।
जस्तै मैले सङ्कल्प गरेँ
हजुर
कुनै कुराको लागि, त्यो कुरा पाइयो, मैले सङ्कल्प गरेको छैन तर अनायास आयो,
हजुर। ए त्यो चाहिँ परमात्माबाट आयो
त्यो परमात्माबाट आएको, परमात्माले होला त्यसलाई निमित्त, मलाई निमित्त बनाएर केही गराउन खोज्नुभयो होला।
बनायो। ए
मैले भित्र फुराएको थिइनँ, मेरो भित्र आएको थिएन, त्यसरी आफूलाई थाहा भइहाल्छ नि।
सङ्कल्प थिएन। ए भने त्यो सङ्कल्प खेलाउनै भएन केहीमा पनि,
सङ्कल्प केही पनि गर्नु भएन, सिर्फ परमात्माको अनुभव गरिराख्ने, मनलाई थिर, नचिताउने ननिदाउने, आनन्दको अनुभव गर्ने।
सिर्फ परमात्मा मात्रै होइन, ननिदाउने। हो,
यो सबभन्दा छोटो सूत्र के, योग वासिष्ठको सबभन्दा छोटो सूत्र हो, ननिदाऊ नचिताऊ ननिदाऊ,
एकदम। योग वासिष्ठले दिन खोजेको यही हो।
यही हो। त्यत्रो लामो कत्रो लामो कथा छ नि त योग वासिष्ठमा त, तर उसले भन्न खोजेको त्यही हो, नचिताऊ ननिदाऊ परमात्माको अनुभव हुन्छ।
छ छ हो, ननिदाउ
यो वशिष्ठले यताबाट हुन्छ कि यताबाट हुन्छ कि यताबाट हुन्छ कि यताबाट, अनेक कथा भनेर हुन्छ कि त्यो दुनियाँभरका।
हो, हामीलाई सपार्नको लागि
त्यो एउटा राजालाई चाहिँ उहाँ मसानमा चाण्डाल बनाउन पठाइदिनुहुन्छ, त्यो केले गर्दाखेरि त वासनाले गर्दा, कर्मले।
पठाउनु भएको छ वासना। भनेपछि यो वेदान्तको कति हजुरले प्रयोगात्मक पनि सबै कुरा आज बताइदिनु भयो नि। अब हामीलाई परमात्मा चिन्ने, कसरी कर्तव्य गर्ने, कसरी ध्यान गर्ने, कसरी आफू स्थिर हुने, कसरी अर्निस आनन्दको अनुभूति गर्ने, हजुरले सबै बताइदिनु भयो त आमा। अब लिने लनीले आफूमै भर पर्छ होइन?
अब लिने त आफूले, गर्ने आफूले, मनलाई हात खुट्टाले कर्म गर्ने, त म गर्नेवाला हुँ भनेर वासना बनाउनु भएन।
भएन।
अथवा भोलि म यो ठाउँमा जान्छु यो गर्छु भनेर कुनै योजना पनि नबनाउने, जे आइपर्छ त्यही गर्ने।
ए
तपाईँको आफ्नो के कर्म तपाईँले गरिरहेछ त्यही अनुसारले परमात्माले व्यवस्था गरिहाल्नुहुन्छ।
गर्नुहुन्छ, सही हो, सही हो।
एकदम 100% परमात्मा भर परिहाल्ने के।
हस् हस्, आनन्द भयो
आनन्द आनन्द हुन्छ। त्यसपछि भित्र आनन्द भइरहेको हुन्छ, भित्र अमृत रस प्रफुल्ल झरझर झरनाबाट झरे चाहिँ झरिरहेको हुन्छ, तपाईँलाई आनन्द हुन्छ।
है।
तपाईँ गरेर त हेर्नुहोस्,
प्रयास गर्छु आमा, प्रयास गर्छु।
एकदम प्रयास गर्नुहोस्। अर्कोचोटि आउँदाखेरि मैले आनन्दको अनुभव गरेको छु भन्नुहोस्।
हस् हस् आमा, आजको यो दिव्य सत्सङ्ग आज यो जुन पावन सीता नवमीको दिनमा होइन, अब साक्षात् बोल्ने सीताको साक्षात्कार पाइयो दिव्यपुरीमा होइन। अब म आफूले निकै आनन्दको अनुभव गरेँ, आमासँगको यो साक्षात्कारको अनुभूतिले धेरै आनन्द भयो। अन्त्यमा दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ?
शिवपुरीले
दिव्यपुरी टिभी, दिव्यपुरी
दिव्यपुरीलाई उत्तरोत्तर प्रगति गरोस्, सबैलाई आनन्दको अनुभूति गराओस्, सबैलाई विचारमा आफ्नो स्वरूपको सबैभन्दा विवेक आउन पर्यो, विचार आउन पर्यो।
हजुर।
विवेक भनेपछि मान्छेले फेरि संसारको विवेक गर्ला, त्यो होइन, आत्मा र अनात्माको विवेक गर्ने, विचार गर्ने। त्यसपछि त परमात्मा साक्षात् आफ्नै भित्र हुनुहुन्छ, बाहिर खोज्न जानु पर्दैन।
कस्तो
परमात्मा कति दयालु हुनुहुन्छ, हामीले जे को वासना बनाउँछौँ त्यही खडा गरिदिनुहुन्छ।
त्यही नै। हस् त आमा, आजको यो सत्सङ्ग र साक्षात्कारको लागि धेरै धेरै आभारी छु।
ल जय होस्, कल्याण होस्, तपाईँका श्रोताजनलाई पनि कल्याण होस्, तपाईँलाई पनि कल्याण होस्।
जय श्री राम।
ल ईश्वरले रक्षा गरून्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।